येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रम the blessed लाइफमा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30सम्म तपाईँहरूले सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगाहर्जमा। सुरु गरौँ आजको कार्यक्रम। आजको वचनको शीर्षक रहेको छ दैनिक रोटी भाग 2। गएको हप्ता हामीले बाइबलमा रोटी कति धेरै महत्त्वपूर्ण छ भन्ने कुराको विषयमा छलफल गर्यौँ। हामीले धेरै अध्याय तथा खण्डहरूमा शारीरिक तथा सामान्य रोटीको विषयमा जान्यौँ अनि हामीले रोटीको विषयमा लागू हुने आत्मिक पदहरू पनि हेऱ्यौँ। हामीले यो जान्यौँ कि बाइबलमा यो सुरुमा प्राकृतिक र सामान्य थियो, त्यसपछि आत्मिक थियो। पहिलो कोरिन्थी 15 अध्यायको 45 देखि 46 सम्म यसरी लेखिएको छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, तर त्यसपछि चाहिँ आत्मिक हो। प्रभुले गर्नुभएको प्रार्थना हामी सबै जान्दछौँ। यसलाई हामी नमुनाको प्रार्थना पनि भन्दछौँ। येशूले आफ्ना चेलाहरूलाई कसरी प्रार्थना गर्ने सिकाउँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई पाखण्डीहरू जस्तै प्रार्थना नगर भनी भन्दै हुनुहुन्थ्यो। मत्ती 6 अध्यायको 5 पद, जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर येशूले आफ्ना चेलाहरूलाई भित्री कोठामा गएर प्रार्थना गर भनी भन्नुभयो। तब गुप्तको प्रार्थना सुन्नुहुने परमेश्वरले उनीहरूलाई उज्यालोमा आशिष दिनुहुनेछ भनी सान्त्वना दिनुभयो। मत्ती 6 अध्यायको 6 पदमा यसरी लेखेको छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। मत्ती 6 अध्यायमा पछि गएर उहाँले दैनिक जीवन जिउनको लागि चिन्ता नगर भनी भन्नुभएको छ। मत्ती 6 अध्यायको 25 यसरी लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति, के लाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? हामीलाई के चाहिएको छ त्यो उहाँलाई थाहा भए तापनि हामी आफैले उहाँलाई प्रार्थनामा मागेको उहाँ चाहनुहुन्छ। यसर्थ उहाँले हामीलाई प्रार्थनाको नमुना दिनुभयो, जसको हामी आज पनि अनुसरण गर्दछौँ। प्रभुको प्रार्थनालाई हामी हेर्नेछौँ। मत्ती 6 अध्यायको 11 पद, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। आज हामीले भोजन गर्ने खाना माग भनी उहाँले हामीलाई भन्नुहुन्छ। मत्ती 6 अध्यायमा भनेको जस्तै हामीलाई खानाको आवश्यकता पर्छ भनी उहाँलाई थाहा छ। मत्ती 6 अध्यायको 32 यसरी लेखेको छ, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। जसै हामी उहाँलाई खोज्दछौँ तब उहाँले हामीलाई भोजन जुटाउनुहुन्छ। मत्ती 6 अध्यायको 33 पद, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। उहाँले हाम्रो शारीरिक आवश्यकताहरूको ख्याल राख्नुभएको छ, तर पनि हामीले आफ्नो आवश्यकताहरू उहाँलाई भनेको उहाँ चाहनुहुन्छ। तर के यो वचन खण्डमा खाना जस्तै शारीरिक आवश्यकताहरूभन्दा पनि गहिरेर यसको आत्मिक अर्थ पनि छ। यूहन्ना 6 अध्यायमा उहाँले धेरै खण्डहरूमा म जीवनको रोटी हुँ भनी भन्नुभएको छ। यूहन्ना 6 अध्यायको 48 यसरी लेखिएको छ, म जीवनको रोटी हुँ। यदि हामी मत्ती 6 अध्यायको 11 र यूहन्ना 6 अध्यायको 48 वचनलाई पुनः मनन गर्छौँ भने हामी यो भन्न सक्छौँ, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। तर आउनुहोस् हामी अझ गहिराइमा जाउँ। यूहन्नाले वचन नै परमेश्वर हुनुहुन्छ भनी भन्दछन्। यूहन्ना 1 अध्यायको 1 यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो अनि वचन मानिसको रूपमा पूर्ण सत्यतामा प्रकट भयो। यूहन्ना 1 अध्यायको 14 यसरी लेखेको छ, अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
येशूले उहाँ सत्य हुँ भनी भन्नुभएको छ। यूहन्ना 14 अध्यायको 6 पदमा यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हिब्रूको पुस्तकका लेखकले परमेश्वरको वचन शक्तिशाली र जिउँदो छ भनी भन्दछ। हिब्रू 4 अध्यायको 12 पदमा यसरी लेखेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेर्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। यदि तपाईँ यी सबै वचन खण्डहरूलाई एकैसाथ राख्नुहुन्छ भने यसले येशू रोटी हुनुहुन्छ भनी भन्दछ। येशू हाम्रो सत्य हुनुहुन्छ। उहाँ हाम्रो जीवनको रोटी हुनुहुन्छ। येशू शक्तिशाली र जिउँदो हुनुहुन्छ। यूहन्ना 6 अध्यायको 51 पदले यसरी भन्दछ, स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। येशूले यी सम्पूर्ण परिभाषाहरूलाई मध्यनजर गरेर के हामी मत्ती 6 अध्यायको 11 पदमा हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्ने कुरा येशूले आध्यात्मिक सन्दर्भमा बोल्नुभएको थियो भनी भन्न सक्छौँ त? सामान्य रूपमा हामी हाम्रो भोजनको लागि दैनिक प्रार्थना गर्छौँ। आत्मिक रूपमा पनि धेरै सेवकहरू र मण्डलीहरूले दैनिक भक्ति र चिन्तनद्वारा विश्वासीहरूलाई आत्मिक रूपमा खुवाउने र प्रोत्साहन गर्ने गर्दछन्। यसले हामीलाई दुवै व्यक्तिगत र ख्रीष्टको शरीरमा वृद्धि हुनलाई मद्दत गर्दछ। यसले हामीलाई आध्यात्मिक कुराहरूमा ध्यान लगाउन पनि मद्दत गर्दछ। हामी उहाँद्वारा बलियो भएका छौँ। हामी यी वचनहरूलाई हरेक दिन पढ्ने इच्छा राख्दछौँ, तर हामीले ती भक्ति र चिन्तनहरूले परमेश्वरसँग समय बिताउने कुरालाई ओगट्न दिनुहुन्न। उहाँ हामीसँग सधैँ उहाँको वचनद्वारा बोल्न चाहनुहुन्छ। हामीले उहाँको वचनलाई हरेक दिन पढ्दा त्यसमा सिधै हामीले उहाँको प्रकाशको अपेक्षा गर्न सक्दछौँ र उहाँलाई हामी समक्ष प्रकट गर्न प्रार्थना गर्न सक्दछौँ। जब मैले उहाँको वचन पढ्न लागेको थिएँ, उहाँको वचन बुझ्नलाई मलाई सहायता मिल्ने धेरै वचनका खण्डहरू मैले बुझ्ने मौका पाएँ। तीमध्ये एउटा चाहिँ भजन सङ्ग्रह 19 अध्यायको 7 पदमा यसरी लेखेको छ, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमेश्वरको कानुन उहाँको वचन, उहाँको शिक्षा र सिद्धान्तहरूले वृद्धि गर्दछ, स्थापना गर्दछ र मानिसको पालन पोषण गर्दछ। भजन सङ्ग्रह 119 अध्यायको 130 पदले यसरी भन्दछ, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझशक्ति दिन्छ। वचनको व्याख्या भनेको वचनमा छिर्ने द्वार हो र त्यो द्वार भनेको आउन जाने अनुमति हो। उहाँको वचनले ज्योति र ज्ञान दिँदछ। यसले मूर्खलाई ज्ञान दिँदछ। यसले कमजोरहरूलाई शक्ति दिँदछ। यसले उहाँको वचनमा प्रभु येशूको प्रकाश प्रस्तुत गर्दछ। एफिसी 1 अध्यायको 17 पदमा यसरी लेखिएको छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा वृद्धि र प्रकाशको आत्मा देऊन्। येशूसँग प्रत्येक दिन प्रकाशमा रहनु नै अत्यन्तै महत्त्वपूर्ण कुरा हो। येशूले चाहनुभएको कुरा पनि यही नै हो। हामीले परमेश्वर पिता र येशूलाई चिनेको होस् भनेर उहाँले पितासँग प्रार्थना गर्नुभयो। यूहन्ना 17 अध्यायको 3 पदमा यसरी लेखेको छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। परमेश्वर र येशू ख्रीष्टलाई चिन्नु भनेको अनन्तको लागि जिउनु हो। दोस्रो पत्रुस 1 अध्यायको 2 पदले भन्दछ, परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्तै हुँदै जाओस्। तपाईँसँग अनन्तको जीवन छ कि छैन भन्ने विषयमा यदि तपाईँलाई अन्यलता छ भने मसँग यो प्रार्थना तपाईँहरूलाई दोहोऱ्याउन सक्नुहुनेछ। येशू, म विश्वास गर्दछु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। म तपाईँलाई जान्न चाहन्छु। म तपाईँको शान्ति र अनुग्रह जान्न चाहन्छु। म मेरा सबै अधर्मबाट फर्केर तपाईँलाई पछ्याउन चाहन्छु। म तपाईँलाई मेरो जीवनमा स्वीकार्दछु। तपाईँमा मलाई नयाँ मानिस बनाउनु भएको लागि तपाईँलाई धन्यवाद। आफैलाई ममा दैनिक रूपमा प्रकट गर्नुहोस्। आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँलाई बधाई छ। येशूले आफैलाई तपाईँमा प्रकट गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहोस्। उहाँको वचन हरेक दिन पढ्नुहोस्। तपाईँको दैनिक प्रार्थनामा उहाँसँग कुरा गर्नुहोस्। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र आफ्नो हृदय तपाईँलाई प्रकट गर्न चाहनुहुन्छ।
आजै हामीलाई पत्रचार गर्नुहोस् र आफ्नो अमूल्य विचार र मन्तव्य र प्रतिज्ञा बताउनुहोस्। यदि तपाईँलाई आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको जिज्ञासा छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
हे परमेश्वर, हेर्नुहोस् हामीलाई, हामी आएका छौँ तपाईँकै सिंहासनको अघि। अरू छैन हाम्रो कोही ईश्वर, तपाईँ मात्र जिउँदो आराधनाको योग्य परमेश्वर। परमेश्वर, हे परमेश्वर, सुन्नुहोस् हामीलाई, हामी पुकार्दैछौँ तपाईँको सामर्थिलो नाउँलाई। अरू छैन त्यहाँ कुनै इनार, तपाईँ मात्र हाम्रो कहिले पनि नसुक्ने मुहान। परमेश्वर, पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाई नै हो। जाति जातिले भर परेको ज्योति तपाई नै हो। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाई नै हो। जाति जातिले भर परेको ज्योति तपाई नै हो। परमेश्वर, हे परमेश्वर, भन्नुहोस् हामीलाई, हामी जिउन पर्ने कसरी तपाईँकै निम्ति। अरू छैन हामीलाई ज्ञान दिने, तपाईँ मात्र हाम्रो।